artistkhabar.com हेर्दै हुनुहुन्छ, म गोपीकृष्ण तपाईँको साथमा। दर्शक महानुभाव, यही नोभेम्बर 23 तारिकमा, आउँदो नोभेम्बर 23 तारिकमा अमेरिकाको न्युयोर्कमा वर्ल्ड नेपाली म्युजिक अवार्ड सम्पन्न हुँदैछ र अहिले आज मात्रै टप 3 अनाउन्स भएको छ।
फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला। हे शिरमा सजा चाहे पैतालामा राख, चाहे सत्कार मान।
अवार्ड पाइएला नपाइएला जे होला, अमेरिका पुगेला नपुगेला, तर तपाईँहरूले गरेको माया मेरो लागि जीवनको सबभन्दा अमूल्य चिज रहनेछ। यो टप 3 भनेको सानो कुरा होइन। हामी टप 10बाट टप 3मा आएका थियौँ। टप 3 भित्र पनि म परेको छु, त्यो नै मेरो लागि सफलता हो।
18 विधाभित्रमा र टप 3मा पर्नुभएका सम्पूर्ण कलाकारहरूका लागि भिजा प्रोसेसिङ हुनेछ र अमेरिकामा पुग्नुहुनेछ अवार्ड सम्पन्नकै लागि।
यो अवार्डको लागि फर्म भर्ने बेलादेखिको कथा क्या, भर्ने भन्यो अनि मलाई के भन्ने, मलाई चाहिँ कस्तो फिल भयो भने अवार्ड भनेको त्यही त हो नि, पैसाको चलखेल हुने होला, के भर्ने हो र भन्ने फिल भयो पहिला सुरुमा। अनि त्यसपछि फेरि मलाई कस्तो फिल भयो पछि धेरैले भन्नुभयो, धेरैजनाले मलाई चाहिँ भर्नु दिदी राम्रो छ, राम्रो छ, तपाईँ त राम्रो पढ्न सक्छ, भर्नुहोस् भर्नुहोस् भन्नुभयो। अनि मैले पछि धेरै पछि भरेको हो। अनि भरिसकेपछि अनि भरेँ मैले, भरिसकेपछि अनि अरू साथीहरूलाई पनि भराएँ खासमा है, अरू साथीहरूलाई पनि भराएँ, मैले भराएको साथीहरू पनि नोमिनेसनमा पनि पर्नु भएको थियो टप 10मा। अनि टप 10 पछि टप 3मा पनि अहिले साथीहरू हुनुहुन्छ, मैले भराएको साथीहरू पनि। अनि त्यहाँ के भयो भन्दाखेरि फियर हुँदैन होला भन्ने त्यो दुविधा थियो नि, त्यो दुविधा चाहिँ मलाई टप 10मा आएर क्लियरेन्स भयो के। एकदमै कतिपयले चाहिँ पावर लाग्छ, के लाग्छ, कस्तो लाग्छ भन्नुभएको थियो। मैले यो आयोजकहरू कसैलाई चिन्दिनँ थिएँ, तर मैले त्यो फर्म त कन्ट्याक्टमा भरेको हो नि त, अफिसमा कन्ट्याक्ट भयो, कन्ट्याक्ट भएर भरेको हो।
सनम माया लाको, सनम माया लाको, एकदम रमाइलो मुडको गाना म प्रस्तुत गर्नेछु। र विशेष गरी मेरो पुरानो गीतहरू बादलु घुम्टोले लाम बजार छोपिँदा, हेर हेर पूर्वबाट झुल्केछ घाम, यी गानाहरू, माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, यस्ता गानाहरू म चाहिँ पर्फर्मेन्स गर्नेवाला छु। तिमीले दिएको प्रेमको गल्फन जुनीभर बाँध्ने छु, बिचैमा फिर्ता मागेछौ भने ठहरै मर्ने छु।
तपाईँहरू दुविधा नहुनुहोस्, तपाईँहरू ओझेलमा नपर्नुहोस्। के अरे हाम्रो यो वर्ल्ड नेपाली म्युजिक अवार्ड चाहिँ भव्य सबैको साथ हाम्रो न्युयोर्कमा नोभेम्बर 23 तारिकमा हुन जान्छ। तपाईँहरूले चाहिँ त्यसमा तपाईँहरू चाहिँ निर्धक्क हुनुहोस्।
कतिको गाह्रो हुँदो रहेछ सर, अरू अरू अवार्डहरूले गर्दाखेरि अलिक त्यो आजभोलि नाम मुछिएका छन् नि, कतिको गाह्रो हुँदो रहेछ त्यो अर्काले गर्दाखेरि आफूलाई कतिको असर पर्दो रहेछ?
यस्तो छ, जस्तै अब मेन कुरा हामी आयोजकहरूको एकदम पोजिटिभ भाइब्स, एकदम सकारात्मक सोचले गर्दाखेरि सजिलै भएको छ। तर अब यो इन्डस्ट्रीमा, यो अवार्ड क्षेत्रमा, इभेन्टमा छिरिसक्दाखेरि चाहिँ हामीले चाहिँ के पायौँ भने धेरैजसो कलाकारहरू जति पनि चलेको कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यति नपत्ताउने।
तपाईँलाई कस्तो लाग्यो यो आयोजक र अरू आयोजकको फरक चाहिँ?
फरक एउटा कुरा चाहिँ के भन्छु भने उहाँहरूको चाहिँ फेयर चाहिँ देखेँ मैले अहिलेसम्म, जति अब यहाँ आज टप 3मा हुनुहुन्छ उहाँहरू चाहिँ अब तपाईँहरूले अथवा बाहिर पब्लिकले पनि हेर्न सक्नुहुन्छ कि कसको भोटको आधारमा कि जसको भोट अगाडि छ, जो चाहिँ टप 3मा मजाले फेसबुकको लाइक भोटमा हुनुहुन्छ उहाँहरूलाई लिनु भएको छ होइन।
अन्य अवार्ड पनि धेरै हुने गर्छन् नि होइन, धेरै ठाउँमा पाउनुहुन्छ, धेरै ठाउँमा नोमिनेसनमा पर्नुहुन्छ। यही अवार्डमा अलिक फरकपन चाहिँ के पाउनुभयो त? पछिल्लो समय फेयर हुन छाडेका छन् कि अरू अवार्डहरू?
यस्तो मैले पनि एकदम तपाईँले सही कुरा गर्नुभयो, किनभने मैले अब भयो 2-3 वर्ष मैले यस्तो अवार्डहरूमा नोमिनेसनमा मैले फर्म भर्नै छाडिदिएको। म किनकि धेरैचोटि नोमिनेसनमा परेँ, टप 5 त धेरैचोटि परेँ म, तर त्योभन्दा अगाडि टाइटल कहिले पनि परेन। यसपालि त स्योर छ भने जस्तो गरी फोन आउँदाखेरि पनि त्यसपछि फेरि अर्को पनि फोन, अर्को अर्को खालको फोनहरू पनि आउँथ्यो, त्यसपछि परिँदैन थियो, पाइँदैन थियो होइन। अब यसमा चाहिँ हेरौँ न त के छ र, मैले हाम्रो अर्गनाइजरहरूसँग अनलाइन पनि कुरा गरेको थिएँ।
ओके, परमेश्वरजी र जिनाजी, तपाईँहरूलाई पहिला बधाई दिन चाहन्छु। टप 3मा पर्नु भएको छ top 10बाट।
Thank you so very much.
यो कडा प्रतिस्पर्धा थियो, झन् कडा प्रतिस्पर्धा छ अब चाहिँ होइन। तपाईँहरूलाई बधाईसहित शुभकामना दिन्छु र थोरै दर्शकलाई जानकारी दिनुहोस् न, तपाईँलाई नचिन्या त होइन, नसुन्या त होइन स्वर, तैपनि कुन गीत धेरै गीत गाउनेहरूको भन्ने हुनसक्छ?
हजुर, ओके, मेरो चाहिँ यो चलचित्र रोजबाट एकदम सर्वाधिक रुचाइएको पनि गीत थियो फुल होइन, पक्कै पनि अडियन्सेसहरूलाई थाहा होला, अनि त्यो गीतबाट हो।
र उहाँको पनि मै भनिदिन्छु साइनोबाट, यो कस्तो साइनो होइन त,
यो केही मन्थ अगाडि रिलिज भएको मुभी साइनो को टाइटल सङ रहेको छ कुन मायाको साइनो, जसमा मैले चाहिँ हजुर प्रताप दास भाइसँग कोअर्डिनेसन गरेर गाएको छु।
कुन मायाको साइनो, असाध्यै राम्रो छ।
धेरैले मन पराउनु भयो, सायद अब यो अवार्ड एसोसिएसनलाई मन पऱ्यो जस्तो छ, त्यही भएर
यो फिल्मको गीत एउटै क्याटेगोरीभित्र हो तपाईँहरू?
हामी एकै क्याटेगोरीमा हो,
क्याटेगोरी एउटै नै छ।
भनेपछि तपाईँहरू दुईजनै प्रतिस्पर्धी रहेछ अहिले त यहाँ त।
प्रतिस्पर्धी हौँ। बट I think like मलाई त यो we are very much friends, अनि जितेकै महसुस भइरहेछ मलाई त वास्तवमा।
But we are friends more
हामी दुईजनाकै जित हो यो अलरेडी, because अब यति धेरैबाट चाहिँ टप 3 भनेकै एकदमै हो।
appreciate गर्नुभयो होइन।
अनि हाम्रो मेहनत पनि रहेको छ नि, जस्तो अब भोटिङहरू कति धेरै फ्यानहरूले कति धेरै सपोर्ट गर्नुभएको छ, भोटिङ गरेर अझ मेसेज बक्समा पनि कति पठाउनु भएको थियो होइन। अनि एसएमएस मार्फत हामी thank you so very much.
उहाँहरू सबैलाई thank you भन्छु म आज यही टेलिभिजन मार्फत नै।
हामी एकले अर्कोलाई पनि एकदम यहाँ एसएमएसबाट यति भोटिङ गरेको छौँ है।
या कोअर्डिनेसन राम्रो छ पोजिटिभली अहिलेसम्म।
हजुर
ओके, अब तपाईँहरू अर्को एकजना साथी हुनुहुन्छ होइन, तिनजना मध्येमा अब वानमा जे भए पनि अवार्ड उचाल्नु त अब जे भए पनि ओहो भन्ने हुन्छ नि त, जितेकै भए पनि अहिले पनि उहाँ पुगेर अवार्ड उचाल्दाखेरि अझै पनि मैले पाए हुन्थ्यो भन्ने मनमा अहिले त पक्कै पनि छ
हजुर अङ्कुजी हुनुहुन्छ। हजुर हजुर सायद
त्यो चाहिँ हुन्छ
त्यो
होइन?
डेफिनेटली, मैले पाएँ हुन्थ्यो भन्ने हुन्छ, तर उहाँले पाउँदाखेरि पनि दुखी हुने भन्ने चाहिँ
खुसी त
हुने अवस्था हुँदैन।
हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
Same here.
अब मैले धेरै कुराहरू गर्दिनँ, अन्य अवार्ड पनि धेरै पाउनु भएको छ, धेरैमा फर्म भरिन्छ होला, धेरैमा नोमिनेसनमा परिन्छ होला होइन।
हजुर
पछिल्लो समय धेरै अवार्ड भयो भन्दै गर्दाखेरि अलि राम्रो अवार्डहरूको पनि अलि यस्तै त होला नि भन्ने खालको हुनसक्छ कि, के फरक पाउनुभयो यो अवार्डमा चाहिँ?
यो अब हुन त अब अवार्डको सम्म त हामी पुगेको छैन स्टेजसम्म होइन, किन अवार्ड कतिको पाइन्छ भन्ने अहिलेसम्म अब थाहा छैन। बट स्टिल जस्तो अब अस्ति फर्स्ट नोमिनेसनमा हामी आउँदाखेरि उहाँहरूको व्यवस्थापन, त्यसपछि उहाँहरूको फ्रेन्डलिनेस, त्यसपछि उहाँहरूले हामीलाई फ्रिली नै अब जस्तो भोटिङ सिस्टमहरू मजाले गरेर, त्योभन्दा बाहेक हामीसँग कन्ट्याक्ट पनि त्यति रहेन, एकदम फर्मल कन्ट्याक्ट रहेको छ उहाँहरूको अर्गनाइजर टिमको।
सबैभन्दा ठुलो कुरा चाहिँ ट्रान्सप्यारेन्ट छ अहिलेसम्मको चाहिँ, त्यही कुराले चाहिँ सेटिस्फाई छु।
खुसी लागेको छ, राइट।
अगाडिको दिनमा चाहिँ अब एक्सपिरियन्स गर्न बाँकी नै छ कस्तो के हुन्छ होइन।
एक्ज्याक्टली।
भिजा लाग्यो भने त्यहीँ गइसकेपछि थाहा हुन्छ बाँकी कुराहरू चाहिँ।
ओके, म अब धेरै कुराहरू गर्दिनँ। यति भनिरहँदाखेरि तपाईँहरूको भोइस सुन्दाखेरि पनि मैले गीत सुनिरहेको छु कि जस्तो हुनसक्छ कि, त्यति मिठो भोइस छ नि त होइन, दर्शकलाई पनि त्यो लागिरहेको होला। यही गीत एक टुक्का मात्रै गाइदिनुहुन्छ?
हुन्छ, स्योर।
फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला।
त्यहाँदेखि चिसो लागिरहेछ अलि।
ओके ओके ओके, निकै निकै मिठो छ। यो करोडौँ भ्युज पाएको र करोडौँ दर्शक कमाउनु भएको तपाईँले।
Exactly, thank you.
Okay, तपाईँको पनि सुनाइदिनु थोरै।
मेरो चाहिँ यो साइनो मुभीमा रहेको टाइटल सङ छ। आज यो गाउँदाखेरि प्रताप भाइलाई पनि मिस गरिरहेको छु, किनभने यो डुएट सङ हो होइन। डेफिनेटली उहाँ बिना गाउँदाखेरि इन्कम्प्लिट जस्तो चाहिँ फिल हुन्छ, तर पनि दर्शकको लागि, दर्शक श्रोताको लागि एक लाइन।
चाहे शिरमा सजाऊ, चाहे पैतालामा राख, चाहे सत्कार मान, चाहे अपमान ठान।
यति नै गाउँछु ल। Thank you so much,
Okay okay, thank you so much र फेरि पनि शुभकामना दिन्छु।
Thank you so much.
Thank you.
Thank you.
thank you so much.
Okay Pushkar sir, बधाई छ सुरुमा है, टप 3मा पर्नु पनि सानो कुरो थिएन, फेरि पनि शुभकामना पनि दिन्छु, टप 1मा पर्नु होला।
गोपीजी तपाईँलाई धन्यवाद छ र यति बेला आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ मेरो दर्शकहरू, भगवान रूपी मेरा श्रोताहरू, फ्यानहरू, शुभचिन्तक, आफन्तजनहरू सबैलाई म नमस्कार भन्न चाहन्छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ओके, अब यो world Nepali music award, Nepali गीत सङ्गीतको अवार्ड चाहिँ पहिलोपटक न्युयोर्कमा हुँदैछ होइन, त्यसमाथि पनि तपाईँलाई भोट गरेर आफ्नो फ्यानले यहाँसम्म ल्याउनु भएको छ।
हजुर हजुर,
अब यस पछाडि जुरीहरूको हात रहेको छ, कतिको ढुक्क हुनुहुन्छ त एउटा आफूले काम गरेको अवस्थामा अथवा योभन्दा अगाडि थुप्रै दर्जनौँ अवार्ड त बोकिसक्नु भएको छ, कतिको ढुक्क मन पर्छ?
एकदमै हजुर। यस्तो छ, ढुक्क जीवनमा भविष्य कहिले पनि ढुक्क हुँदैन र यो कुरामा पनि कस्तो लाग्छ भने मैले जति पाएँ त्यो कुरा ढुक्क नै भयो, अब ढुक्क भयो नि त, म टप 3मा परेँ, यो ढुक्क हो। तर अवार्डको कुरा गर्दै जाँदा कस्तो हुन्छ भने जुरीको हातको कुरा, सिस्टमका कुरा, भोलि अमेरिकाको भिजा लाग्ला नलाग्ला ती कुराहरू धेरै छन्। तर यो नै मेरो लागि सफलता हो। अमेरिका जानु मात्रै ठुलो कुरा पनि रहेन र अमेरिका गइयो भने अझ राम्रो कुरा पनि भयो। एउटा सपनाका ती घरहरू अमेरिकामा बसिरहँदा कहिलेकाहीँ म अमेरिका जान पाएँ, यसो पाइला टेक्न पाए पनि हुँदो भन्ने लाग्छ, तर म त्यहीँ गएर बसौँला भन्ने मलाई लाग्दैन, किनकि मेरो जीवनमा मेरो देश, मेरो ठाउँ, मेरो इष्टमित्र, मेरा बाआमा जतिको ठुलो मलाई संसारमा केही पनि लाग्दैन।
हुनसक्छ कतिले कुरा गर्दा ठुलो कुरा गर्यो भन्ने लाग्ला, विश्वास छैन भने मलाई एकचोटि अमेरिका टेकाएर हेर्नुहोस्, म टेकाएको 2 दिनपछि नेपाल फर्किनेछु, त्यो म च्यालेन्ज गर्न सक्छु। किनभने मलाई त्यति धेरै ठुलो सपना होइन, तर मैले गरेको कामले त्यो ठाउँमा पनि यो मान्छे पुगेको हो भन्ने चाहिँ हुनपर्छ। एकचोटि म पुग्नुपर्छ, हरेक देशहरूमा पुग्नुपर्छ, किनकि पुस्कल शर्माले गरेको कामले पुस्कल शर्मा आज यो यो ठाउँमा गएर आएको मान्छे हो है भन्ने एउटा इतिहास मैले रच्नुपर्छ भन्ने मलाई चाहना चाहिँ छ।
ओके, शुभकामना दिन्छु तपाईँलाई धेरै धेरै, किनकि अब पनि टप वानमा गएर मैले अघि भनिहालेँ, टप वानको अवार्ड उचाल्नु अझै मजा बेग्लै छ होइन? दर्शकले पनि त्यही चाहनु भएको छ, फेरि यहाँसम्म ल्याउनु भनेकै टप वानको उचाल्नुहोस् है भन्नुभयो हो। बधाई छ, शुभकामना छ।
ल, तपाईँलाई धेरै धन्यवाद छ गोपीजी, र हाम्रो टेक्निसियन मित्र अथवा स्पेसली क्यामराम्यान भाइलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आर्टिस्ट खबर युनिट सबैलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। र अवार्ड पाइएला नपाइएला जे होला, अमेरिका पुगेला नपुगेला, तर तपाईँहरूले गरेको माया मेरो लागि जीवनको सबभन्दा अमूल्य चिज रहनेछ। यो टप 3 भनेको सानो कुरा होइन, हामी टप 10बाट टप 3मा आएका थियौँ, टप 3 भित्र पनि म परेको छु, त्यो नै मेरो लागि सफलता हो। र सम्पूर्ण मेरा दर्शक, श्रोता, फ्यान, शुभचिन्तक, आफन्तजन, गीत सङ्गीत प्रेमी, स्पेसली तपाईँ सम्पूर्ण मलाई हेर्दै हुनुहुन्छ, सबैलाई म भगवान रूपी एउटा शिर नुगाएर सम्मान व्यक्त गर्न चाहन्छु र गोपीजी तपाईँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद छ।
फेसबुक मार्फत। अनि त्यसो भइसकेपछि अनि फियर रहेछ भन्ने भयो, किनभने मसँग कसैले केही पनि मागेन नि त, मलाई फियर लाग्यो। अनि त्यसपछि फेरि टप 10 सक्यो, अब टप 3 आयो, अब टप 3मा चाहिँ के हुने हो कि न त्यहाँ यहाँ चाहिँ चलखेल हुने हो कि भन्ने फेरि दुविधा आयो नि होइन। भोटिङ पनि 3 तरिकाको थियो, फेसबुक भोटिङ, अनलाइन भोटिङ, अनि त्यहाँबाट फेरि मोबाइलमा एसएमएस भोटिङ थियो। अनि त्यो भोटिङ भनेपछि 2-3 तरिकाको रहेछ। अब सकिँदैन, हामी त अब एउटा चाहिँ नि ग्रामीण लेभलबाट, ग्रासरुट लेभलबाट आएको छोरी मान्छेको अब कसले भोट गर्ला र मेरा धेरै आफन्तले फेसबुक चलाउन जान्दैनन्, मेरा धेरै आफन्तलाई मोबाइलमा एसएमएस पठाउन आएन, धेरैलाई फोन गरेर ए यहाँ छ यहाँ छ भन्नु पऱ्यो होइन। अनि त्यो पनि प्रब्लम भएको थियो। त्यो भएर चाहिँ अलिक प्रब्लमै हुन्छ कि क्या हो, वान डिभाइस वान भोट भए भए अझ हुन्थ्यो, यो चाहिँ वान डिभाइस अनलिमिटेड भोट भएपछि अब चाहिँ के हुन्छ कि चलखेल भन्ने त्यो पनि डर लाग्यो। तर त्यो होइन रहेछ भन्ने फिल भयो अहिले चाहिँ मलाई।
तपाईँका आफ्ना फ्यानले चाहिँ साबित गरिदिनु भयो कि जिताएर टप थ्रीसम्म ल्याएर।
अहिले हो, मेरो फ्यान एन्ड फलोवर्सहरू जो जति हुनुहुन्छ उहाँहरूलाई त म thank you so much भन्न चाहन्छु। उहाँहरूले यति कि यो रिजल्ट कहिले आउँछ, टप 3को रिजल्ट कहिले आउँछ, तपाईँ कहिले आउँदै हुनुहुन्छ अमेरिका, कहिले जाँदै हुनुहुन्छ अमेरिका होइन, फ्यानहरू हुन्छन् नि, उहाँहरूले चाहिँ भनिरहनु भएको छ कि त्यो भनिरहेको हिसाबले चाहिँ उहाँहरूले धेरै भोट गर्नुभएको रहेछ भन्ने मलाई फिल भयो। जसले भोट गरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। मैले व्यक्तिगत रूपमा सबैको नाम त लिन सक्दिनँ होइन, तर सबैलाई धन्यवाद भन्न चाहन्छु।
ओके, हाम्रो संस्थाको तर्फबाट, हाम्रो आयोजकको टिमको तर्फबाट, सम्पूर्ण तर्फबाट तपाईँलाई बधाई त दिइहालौँ, फेरि पनि शुभकामना दिउँ, किनकि टप वानमा आउनुपर्ने छ अब।
धेरै धेरै अब यसपछि पनि झन् धेरै गाह्रो छ। अब झन् सबैभन्दा कडा प्रतिस्पर्धा हुँदैछ होइन, प्रतिस्पर्धा चाहिँ टफ हुँदै जाँदैछ। किन भन्दाखेरि योभन्दा अगाडिको जज हामीलाई टप 10मा खुलायो, अनि टप 10को जज चाहिँ टप 3को जज चाहिँ हामीलाई अहिलेसम्म खुलाएको छैन। अनि हामी फर्स्ट सेकेन्ड थर्ड के भयौँ त्यो पनि हामीलाई भनेको छैन कि 3जना मध्ये। अब त्यो 3जना फर्स्ट सेकेन्ड थर्ड को भएको थियो भनेर चाहिँ अवार्डेड हुनको लागि चाहिँ अमेरिकामा गएर न्युयोर्कमा गएर मात्रै थाहा हुने रहेछ। त्यो भएर चाहिँ अलिकति कस्तो डर पनि लागिरहेको छ कि अझ धेरै के हुन्छ, अब एम्बेसीले भिसा दिन्छ कि दिँदैन हामीलाई, कुन क्राइटेरियाको आर्टिस्टलाई दिनुहुन्छ एम्बेसीले भिसा, त्यो पनि हामीलाई थाहा छैन नि त होइन। त्यो भएर पनि गाह्रो भएको छ। तर पनि यति ठुलो कार्यक्रम, यति बृहत् कार्यक्रम गर्नुहुने वर्ल्ड नेपाली म्युजिक अवार्ड, जो वर्ल्ड नेपाली म्युजिक अवार्डको इन्टायर टिम हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले यो कार्यक्रमलाई सपोर्ट गर्नुभएको छ, प्रायोजकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि व्यक्तिगत सङ्घ संस्था जोसुकै हुनुहुन्छ उहाँहरू सबैलाई हामी चिन्दैनौँ, तर पनि यो यत्रो ठुलो कार्यक्रम आयोजनाको लागि सपोर्ट गर्ने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ कि हामी जस्ता नेपालमै रहेका कलाकारलाई चाहिँ तपाईँहरूले अमेरिकासम्म आएर आफ्नो प्रस्तुति राख्न र अवार्डेड हुने अवसर दिनुभएको छ। त्यसैले यो आयोजक संस्था वर्ल्ड नेपाली म्युजिक अवार्ड युएसएलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त खासै केही भन्नु छैन। आर्टिस्ट खबरलाई फेरि पनि धेरै धेरै धन्यवाद।
अरू बेला फेरि पनि भन्नेछौँ, अरू बेला पनि फेरि पनि हामी कुराकानी गर्छौँ। आज चाहिँ विशेष अवार्ड विशेष भएको कारणले, टप 3 विशेष भएको कारणले मात्रै हो, फेरि टप वानमा पर्नु भएछ, अवार्ड लिनुभएछ भनेर अन्तर्वार्ता लिन पाइयोस्।
हस्।
Thank you so much.
ओहो, मेरो सौभाग्य यस्तै रहोस्। हस्, धन्यवाद, नमस्कार।
ओके अन्जुजी, बधाई छ सुरुमा टप 3मा पर्नुभयो नि, कतिको मिहिनेत गर्नुभएको थियो, सार्वजनिक संसार
हस्, thank you so much. मेहनत भन्नाले भने हो, सबैसँग भोट मागे हो, नेताको जस्तो फिलिङ्स आइरहेको थियो होइन, भोट चाहिँ मागे हो।
माग्नु भएको थियो, टप वानमा पुग्नुको लागि अब झन् गाह्रो हुने भयो नि त, अब भोट फेरि माग्नु पऱ्यो, नेतै बन्नुपर्ने हो।
अब यस्तो छ अरे, अब चाहिँ भोटिङ हुँदैन अरे, मैले अघि त्यहाँ बुझेअनुसार अब चाहिँ जजहरूकै हातमा छ।
टोटली रूपमा।
हजुर
ओके, भनेपछि त अब आफ्नो काम चाहिँ बल्ल त्यहाँ आउने भयो होइन, किनकि जजले मूल्याङ्कन गर्नुहुन्छ।
हजुर हजुर हो
कतिको ढुकढुक भइरहेछ जे पनि अब नेपाल बाहिर, त्यसमा पनि न्युयोर्क जाने सपना धेरै आर्टिस्टको, धेरै नागरिकको हुन्छ। नेपालमा रहेर बस गर्दै गर्दा भिजा दिने सम्भावनादेखि लिएर कतिको हुँदो रहेछ?
हजुर। होइन यस्तो हो, अब न्युयोर्कै जाने भनेर एकदमै त्यो ढुकढुकी खुल्दुली चाहिँ त्यस्तो चाहिँ केही पनि छैन होइन। अब हामीलाई अब यहीँ काम गरेर बसेको मान्छेलाई त्यो विदेश गएर के गरौँला भन्ने त्यो ठुलो केही पनि छैन। तर कस्तो चाहिँ हो भने फर्स्ट टाइम हुन लागेको हो नि त नेपालमा world music Nepali music award भनेर, त्यसको लागि चाहिँ एक्साइटेड छु। र न्युयोर्कमा पनि ठिकै छ, घुम्ने ठाउँ देखिन्छ, अनि त्यहाँनिर गएर प्रोग्राम अटेन्ड गर्नलाई अलिकति एक्साइटेड चाहिँ छु म।
ओके, अरू अवार्ड पनि धेरैमा देखिरहेको हुनुहुन्छ, धेरैमा नोमिनेसनमा पर्नुहुन्छ, पाउनुहुन्छ, फर्म भर्नुहुन्छ। त्यो गर्दै गर्दा पछिल्लो समय चाहिँ अलिक धेरै नै हुन लागेका छन् होइन म्युजिक भिडियोको अवार्डहरू पनि।
पछिल्लो
तपाईँलाई कस्तो लाग्यो यो आयोजक र अरू आयोजकको फरक चाहिँ?
फरक एउटा कुरा चाहिँ के भन्छु भने उहाँहरूको चाहिँ फेयर चाहिँ देखेँ मैले अहिलेसम्म, जति अब यहाँ आज टप 3मा हुनुहुन्छ उहाँहरू चाहिँ अब तपाईँहरूले अथवा बाहिर पब्लिकले पनि हेर्न सक्नुहुन्छ कि कसको भोटको आधारमा कि जसको भोट अगाडि छ, जो चाहिँ टप 3मा मजाले फेसबुकको लाइक भोटमा हुनुहुन्छ उहाँहरूलाई लिनु भएको छ होइन। त्यो सिस्टम चाहिँ मलाई राम्रो लाग्यो। अब कामको मूल्याङ्कन पनि हेर्नुभयो होला जुरीले सायद। अब अहिले चाहिँ अरू अवार्डहरूको विषयमा चाहिँ बोल्नै मन लाग्दैन कि दिक्क वाक्क दिक्क हुन्छ नि। अवार्ड पनि अब वर्षमा 20वटा भन्दा धेरै होइन, तर अब हामी अब यति धेरै काम गरिरहेको कलाकार राखिदिनुहुन्छ नोमिनेसनमा, बोलाउनुहुन्छ नोमिनेसनमा, गयो अब पाएको कसले भन्दाखेरि हामीले पनि चिनेको हुँदैनौँ कि, त्यो भएको भएर एउटा विडम्बना नै छ अवार्डको चाहिँ नेपालमा।
ओके, पक्कै पनि यस्तो अहिलेको जस्तो राम्रो अवार्ड आउँदै गर्दाखेरि पनि ओजेलमा भनौँ न उस्तै त होला नि भन्ने शब्द आउँछ अगाडि।
हजुर हो,
पक्कै पनि अहिले अब टप वानमा आइसकेपछि अझै पनि फेयर भएर नाम कमाउँछ होला।
हजुर होस्
तपाईँलाई शुभकामना छ है, टप वानमा पुग्नु होला, हाम्रो शुभकामना।
हस्, thank you so much. अब यसमा तपाईँहरूको पनि हात छ होइन, मिडियाको त अब अभियसली भइ नै हाल्छ, हरेक कुरामा सपोर्ट गर्नुहुन्छ तपाईँहरूले, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.
बधाई छ Suraj sir,
Thank you, thank you so much.
top थ्रीमा पर्नु पनि बधाई हो र तैपनि शुभकामना अझै पनि दिनुपर्ने छ, किनकि टप वानमा पर्नको लागि अझै कडा मेहनत हुन्छ नि। अब जुरीको तर्फबाट पनि तपाईँहरूले भोट मागिरहनु भएको थियो अहिलेसम्म आएर होइन, कस्तो लागिरहेछ त अहिले टप थ्रीमा पर्दाखेरि?
होइन, खुसी लागिरहेको छ। हिजो जब मलाई फोन आयो त्यो बेला चाहिँ बाइक कुदाइरहेको थिएँ होइन, उहाँले फोन भयो पर्नुमा चाहिँ ए ल ल ठिक छ भनेर राखिहालेँ मैले त्यो बेला। अनि पछि सम्झेँ ए म त टप 3मा पऱ्यो त अलिक बढी खुसी हुनुपर्ने थियो क्यारे भने जस्तो लाग्यो होइन। किनकि मलाई अब जस्तो जतिले नि भोट पनि गर्नु, अब अहिले त एउटा सिस्टम थियो नि त कि अलिकति एसएमएस भोटिङ हुनुपर्ने, अलिकति फेसबुक लाइक्स हुनुपर्ने, अनि त्यसपछि ज्युरीको पनि भोटिङ हुनुपर्ने होइन। अनि त्यो सब जोडिएर अब जस्तो 10जनामा टप 3मा पऱ्यो, त्यो एउटा खुसीको कुरा हो। जसले पनि सपोर्ट गर्नुभयो, मलाई भोट गर्नुहोस् है भनेर मैले खुब सेयरिङहरू गरेको थिएँ, उहाँले गर्नुभयो, त्यस कारणले परेँ। ज्युरीलाई पनि thank you so much, किनभने उहाँले देख्नुभयो पठाउँदा हुँदो रहेछ टप 3मा भनेर। र अब हेरौँ, अब अझ पनि ज्युरीलाई मन पऱ्यो भने सायद पाइन्छ।
ओके, अन्य अवार्ड पनि धेरै हुने गर्छन् नि होइन, धेरै ठाउँमा पाउनुहुन्छ, धेरै ठाउँमा नोमिनेसनमा पर्नुहुन्छ। यही अवार्डमा अलिक फरकपन चाहिँ के पाउनुभयो त? पछिल्लो समय फेयर हुन छाडेका छन् कि अरू अवार्डहरू?
यस्तो मैले पनि एकदम तपाईँले सही कुरा गर्नुभयो, किनभने मैले अब भयो 2-3 वर्ष मैले यस्तो अवार्डहरूमा नोमिनेसनमा मैले फर्म भर्नै छाडिदिएको म, किनकि धेरैचोटि नोमिनेसनमा परेँ, टप 5 त धेरैचोटि परेँ म, तर त्योभन्दा अगाडि टाइटल कहिले पनि परेन। यसपालि त स्योर छ भने जस्तो गरी फोन आउँदाखेरि पनि त्यसपछि फेरि अर्को पनि फोन, अर्को अर्को खालको फोनहरू पनि आउँथ्यो, त्यसपछि परिँदैन थियो, पाइँदैन थियो होइन। अब यसमा चाहिँ हेरौँ न त के छ र, मैले हाम्रो अर्गनाइजरहरूसँग अनलाइन पनि कुरा गरेको थिएँ, उहाँले मलाई यस्तो यस्तो अवार्ड हुँदैछ अप्लाई गर्नु भन्दाखेरि अनि के छ त सिस्टम भन्दा यस्तो यस्तो सिस्टम हो, तपाईँ टप 10 पर्नुहुन्छ तपाईँको गीत हेरेर, त्यसपछि टप 3 परियो भने हामी उता गएर अवार्ड गर्छौँ भन्ने कुराहरू भएको थियो। ट्राई गरिदिउँ न त एकचोटि भनेर भनेको थिएँ, अनि फेयर जस्तो लाग्यो मलाई अब, किनभने उहाँले भन्नुभएको छ एसएमएसको पनि देखाइदिन्छु तपाईँहरूलाई हामीले होइन, फेसबुकको पनि देखाइदिन्छ, जुरीको पनि देखाइदिन्छौँ, किनकि जुरीलाई मन परेर पनि अरू भोटिङ पनि नपुगेर पनि कतिजना परेका छैनन् पर्नुपर्ने मान्छेले पनि भन्ने कुरा गर्नुभएको थियो उहाँहरूले। अनि त्यसले गर्दाखेरि यो चाहिँ फेरै हुन्छ जस्तो लाग्छ। बाँकी त अब जे होस्, किनकि खुलाइएको छ नि त सबै चिज यो यो भनेर, त्यो हिसाबले राम्रै छ जस्तो लागेको छ मलाई अहिलेसम्म। यो चाहिँ
ओके, शुभकामना, समय दिनुभयो, thank you so much.
Thank you so much यसलाई पनि।
बधाई छ तपाईँलाई, सुरुमा टप थ्रीमा पर्नुभयो है, निकै भोट राम्रै माग्नु भएछ क्या, फ्यान फलोवर्सलाई राम्रैसँग भन्नुभयो जस्तो छ।
धन्यवाद हजुरलाई पनि। फलोवरहरू पनि राम्रै सपोर्ट गर्नुभयो फलोवरहरूले होइन। भोट पनि राम्रोसँगले मागेको हो होइन, फलोवरहरूले पनि राम्रोसँगले सपोर्ट गरिदिनु भएको छ, धेरै खुसी लाग्यो। टप 10देखि चाहिँ अब टप 3मा आइसकेको छौँ हामी होइन। अब यो टप आउनु पनि म चाहिँ यो पप सङबाट हो, हिजोसम्म तिमी मेरो साथमा थियौ भन्ने गाना छ।
गीत पनि भनिदिनुहोस्, कुन कुन गीतबाट, कुन क्याटेगोरी।
युट्युबमा सुस्मिता श्रेष्ठ सर्च गर्ने बित्तिकै यो गानाहरू भेटिन्छ, हेरिदिनु होला एकपल्ट सबैले दर्शकहरूले होइन। अब हेरि पनि राख्नु भएको छ, अझै पनि धेरै हेरिदिनु भयो भने झन् राम्रो हुनेछ। अब टप 3देखि चाहिँ टप 1मा आउनको लागि चाहिँ हाम्रो युएसए प्रोग्राम हो, अब युएसएमै जानु पर्ला प्रोग्रामको लागि चाहिँ।
ओके, सफलताको शुभकामना, टप 1मा पर्नु होला होइन, किनकि अरू तपाईँ जस्तै टप 3मा भनेपछि दुईजना अरू पनि हुनुहुन्छ, फेरि कम्पिटिसन त्यहाँ पनि छ, सिधै गएर अवार्ड लिइहाल्ने त होइन होइन, किनकि कम्पिटिसन छ, जजहरूले त्यहाँ मूल्याङ्कन गर्नुहुन्छ। सुरुमा तपाईँलाई शुभकामना दिएँ। टोटल छ, तपाईँलाई बधाई छ, सुरुमा टप 3मा पर्नु भएको छ, शुभकामना पनि दिन चाहन्छु, टप 1मा पर्नु होला। र आफ्नो गीतको बारेमा थोरै भनिदिनुहोस्, कुन गीतबाट र कुन क्याटेगोरीबाट पर्नु भएको छ?
म मोडेलबाट परेको, मेरो गीत चाहिँ हाकाहाकी लौ, हजुर दोहोरीबाट परेको छु।
दोहोरीसम्मबाट।
हाकाहाकी लौ माया लाउनु मन भए उधारो मायाको कुनै भर हुन्न भन्ने दोहोरीबाट चाहिँ म मोडलमा चाहिँ आजसम्म तपाईँहरूकै मायाले गरेर आज म टप 3सम्म आइपुगेको छु। सर्वप्रथम त मलाई भन्दा पनि सर्वप्रथम त तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। टप 10बाट टप 3सम्म चाहिँ पुर्याउन तपाईँले दिनरात नभनिकन मलाई भोटिङ गर्नुभयो, माया गर्नुभयो, जसरी हुन्छ दीपक डोडेल पर्नुपर्छ भनेर जसरी आज जुन एउटा मलाई तपाईँले टप 3सम्म चाहिँ देख्न पाउनुभयो, यसको लागि म होइन तपाईँहरूलाई चाहिँ मेरो जति भोट गर्नुभयो, शुभचिन्तक जतिले एउटा आश गरेको थियो टप 3सम्म चाहिँ पुगोस् भनेर, उहाँलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ओके, अब यो अवार्ड पाउँदै गर्दा, टप 3सम्म आउँदै गर्दा, यो सर्टिफिकेट लिँदै गर्दा कतिको ढुकढुकी भइरहेछ त? अब उहाँ गएर न्युयोर्कमा गएर पाइएला कि नपाइएला, अथवा जान पाइएला कि नपाइएला, एउटा दोधार अलिक टाढा, त्यसमाथि पनि टप 1मा पर्न पाए अझै मजा आउँथ्यो भन्ने भइरह होला, के भइरहेछ मनभित्रको कुरा?
त्यस्तो छैन त्यो, किनकि मलाई त्यो ढुकढुकी भन्ने चिज किनकि एउटा मिहिनेत हो होइन। जजहरूले अब के भन्छ, दर्शकहरूले जसरी जज गर्नुभएको छ, जसरी चाहिँ एउटा मलाई मूल्याङ्कन गर्नुभएको छ, त्यो मूल्याङ्कनको आधारमा हुने हो। मैले गर्दाखेरि मेरो मन ढुकढुकी हुने बित्तिकै, मेरो मन चाहिँ एकदम फुल्ने बित्तिकै, ठुलो हुने बित्तिकै चाहिँ म टप 1मा आइहाल्ने कुरा पनि होइन। सबै चिज चाहिँ तपाईँहरूको हातमा छ होइन, दर्शकहरूको हातमा छ। दर्शकहरूलाई के लाग्छ होइन, दीपक डोडेल पर्नै पर्छ भन्ने चिज लाग्छ भने सायद दीपक डोडेल पर्नै सकिन्छ होइन। होइन दीपक डोडेल चाहिन्न भन्नुहुन्छ भने त त्यही अनुसारले पर्नै सकिँदैन त, यो तपाईँहरूको हातमा छ, मेरो हातमा भन्दा पनि। तर ढुकढुकी छैन, एकदम खुसी छु म।
ओके, तपाईँलाई शुभकामना, फेरि पनि टप 1मै पर्नु होला। हस्, thank you so much.
हस्, thank you so much. हस्, thank you.
Okay sir, हजुरहरूलाई बधाई छ सुरुमा। र सुरुमा तपाईँको आफ्नो गीतको बारेमा पनि भनिदिनुहोस्, किनकि टप 3मा पर्नु भएको छ, टप 10बाट ठुलो प्रतिस्पर्धा हुँदा टप 3 हुन त अब टप 1मा आउनु झन् प्रतिस्पर्धा छ। तपाईँको आफ्नो पहिला गीत अनि क्याटेगोरी सहित भनिदिनुहोस्।
सर्वप्रथम धन्यवाद हजुरलाई। कुन चाहिँ च्यानल हो?
आर्टिस्ट खबर।
आर्टिस्ट खबर च्यानललाई पनि धन्यवाद। मेरो चाहिँ सेलोबाट परेको हो होइन। अब सेलो क्याटेगोरी टप 10बाट टप 3मा आएको छु। मेरो गीतको बोल चाहिँ गोरी गोरी मैच्याङ भन्ने छ। एकदमै खुसी लागेछ।
नमस्ते, मेरो चाहिँ तामाङ ल्याङ्ग्वेजबाट हो होइन। जेबा जेबा छामी भन्ने गीतको बोल छ, त्यसबाट चाहिँ टप 3मा पर्न सफल भएको छु होइन। मेरो सबै सपोर्टरहरूलाई धन्यवाद दिन चाहन्छु यो च्यानल, हजुरहरूकै च्यानल मार्फतबाट।
ओके, अब अरू अरू अवार्डमा पनि फर्म भर्नुहुन्छ होला होइन, अवार्डमा यसरी अवार्ड लिनकै लागि कति चलखेल भइरहेको हुन्छ, पैसाको खेल भइरहेको हुन्छ होइन, यो अवार्ड र अन्य अवार्डमा चाहिँ कतिको फरक पाउनुभयो त तपाईँहरूले, त्यो मात्रै भनिदिनुहोस्।
कस्तो भने अब पहिला पनि भर्या हो होइन। अब त्यस्तो चलखेल त्यस्तो भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ। अब कस्तो भने हाम्रो गीत अब भर्छौँ हामी, त्यो प्रतिस्पर्धा भएर अब त्यो टप 3 या टप 5 टप 10मा पर्छ, त्यो भित्रबाट फेरि छानेर आउने हो। अब सबैले सपोर्ट गर्नुभएको छ। अब गीत पनि अब राम्रो भएर नै होला होइन, टप 10मा पर्नु टप 3मा पर्नु भनेको। अब त्यसमा खासै त्यस्तो चलखेल भन्ने चाहिँ थाहा छैन अहिलेसम्म चाहिँ।
ओके प्रदीपजी, तपाईँलाई चाहिँ के लाग्यो, टप 1मा पुग्छ पुग्दैन जस्तो लागिरहेछ? हुन्छ नि, अब चाहिँ झन् कडा प्रतिस्पर्धा हो नि त अब त।
होइन, हजुर, होइन, त्यो त आफूलाई आशा र कन्फिडेन्स त मनमा भइ नै हाल्छ, म आफूले नै पाऊँ भन्ने त हुन्छ होइन। त्यो अनुसार जस कम्पिटिसन पनि एकदम हाई छ होइन। त्यो हुनाले जस एक्सपेक्ट गरेको छु, अब हेरौँ के छ। अब त्यो 1मा पुग्नु चाहिँ अब त्यो रिजल्टले त्यतिखेरको फिनालेमै थाहा हुन्छ। हजुर,
ओके, बेस्ट अफ लक हजुरहरूलाई, किनकि टप 1मा पुग्नु होला, टप 1मा पाइसकेपछि फेरि पनि अन्तर्वार्ता लिन पाइयोस्, टप 1मा पुग्नुभयो भनेर बधाई अहिले र शुभकामना भोलिका लागि।
एकदम हजुर,
हजुर, धन्यवाद।
धन्यवाद आर्टिस्ट खबरलाई।
नमस्ते अनलाइन टिभी र आर्टिस्ट खबर। हजुर।
ओके, वर्ल्ड नेपाली म्युजिक अवार्डको नेपालको तर्फबाट अथवा सहआयोजक भनौँ होइन, किनकि दुई कम्पनीले आयोजना गर्नुभएको छ, फेदर क्रिएसनको तर्फबाट धेरै धेरै बधाई छ सर, यहाँसम्म ल्याउनु पनि सानो कुरो थिएन।
हस्, धन्यवाद। खास गरी चाहिँ फेदर क्रिएसन चाहिँ एसोसिएट पार्टनर, सह आयोजक भन्दा पनि हामीले चाहिँ टेक्निकल कुराहरू होइन, अब प्राविधिक कुराहरू चाहिँ सहयोग गरिरहेछौँ।
र सम्पूर्ण यो प्रोग्रामको सेड्युल भयो, यस प्रोग्रामको भिजनहरू भयो, कसरी कसरी जाने भन्ने कुराहरू चाहिँ आयोजकहरूकै नै हो। हामीले त्यसमा चाहिँ टेक्निकल रूपमा जस्तै अब सहकार्य, जस्तै अब मिडिया प्रेस मिट गर्दाखेरि मिडियाहरू कसरी बोलाउने, कहाँ अर्गनाइज गर्ने, यस्तो टेक्निकल कुराहरूमा चाहिँ हामीले सहयोग गरिरहेका छौँ। र अहिलेसम्मको हिसाबमा भन्ने हो भने सबै स्मुथली गइरहेछ र आगामी अब यो नोभेम्बर 23 मा हुने प्रोग्रामको लागि अन्तिम तयारी अब यो बेस्ट 3 चाहिँ आज नोमिनेसनहरू पर्नेहरूलाई हामीले चाहिँ सर्टिफिकेट प्रदान गऱ्यौँ। र अब भिजाको प्रोसेसहरू लगायत अब उताको कति कुरा टेक्निकल कुराहरू चाहिँ लगभग सकिसकेको छ। अब भिजाको बाहेक सबै नै सकियो र न्युयोर्कमा चाहिँ सम्पूर्ण कुराहरू होटल बुकिङदेखि लिएर यता हाम्रो टिकेटिङको केसहरू भयो होइन, त्यो पनि सबै सम्पन्न भइसकेको छ। र अब चाहिँ हामीले चाहिँ टप 3मा पर्नेहरूको लिस्टको चाहिँ हामीले चाहिँ सबैले इन्भिटेसन लेटर अथवा स्पोन्सर लेटरहरू अब इस्यु गर्छौँ हामीले। त्यो सँगसँगै हामीले चाहिँ अब टिकट बुकिङको कुराहरू छ, त्यो पनि हामी इस्यु गर्छौँ र त्यही नै छ, अहिलेसम्म राम्रै भइरहेछ।
ओके, धेरै अवार्ड हुने गर्छ है पछिल्लो समय, म्युजिक भिडियो हो, म्युजिक भिडियोको क्षेत्रमा होस् अथवा फिल्म क्षेत्रमा होस्, तर पनि अलिक फरक पहिचान बनाउनु भयो हाम्रो अवार्डको। कतिको गाह्रो हुँदो रहेछ सर, अरू अरू अवार्डहरूले गर्दाखेरि अलिक त्यो आजभोलि नाम मुछिएका छन् नि, कतिको गाह्रो हुँदो रहेछ त्यो अर्काले गर्दाखेरि आफूलाई कतिको असर पर्दो रहेछ?
यस्तो छ, जस्तै अब मेन कुरा हामी आयोजकहरूको एकदम पोजिटिभ भाइब्स, एकदम सकारात्मक सोचले गर्दाखेरि सजिलै भएको छ। तर अब यो इन्डस्ट्रीमा, यो अवार्ड क्षेत्रमा, इभेन्टमा छिरिसक्दाखेरि चाहिँ हामीले चाहिँ के पायौँ भने धेरैजसो कलाकारहरू जति पनि चलेको कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यति नपत्ताउने होइन, यो चाहिँ कलाकार यो अवार्ड भनेको चाहिँ किनबेचै हुन्छ भन्ने टाइपको आरोप हामीलाई पनि लाग्यो। तर सकेसम्म उहाँहरू यस्तो आरोपहरूलाई हामी चिर्दै माथि लगिरहेछौँ। र अर्को कुरा हामीले यसपालि अब अलिकति मिडियाले पनि कलाकारहरूले पनि अब यो अलिकति हामीलाई नमानेको यो कला यो अवार्ड पनि पहिला जस्तै होला भन्ने सोच्नु भएको थियो। तर हामीले सकेसम्म जस्तै एसएमएस भोटिङको कुराहरू भयो, फेसबुक भोटिङहरू, अनलाइन भोटिङहरू सबै फेयर गरेका छौँ। टेक्निकली पार्ट मैले हेरिरहेको छु, त्यो भएको हुनाले मैले स्पष्टसँग भन्न सक्छु कि सबै फेयर छ। जस्तै अब हामीले टप 10मा पर्दाखेरि टप 10सम्म चाहिँ जजहरूको हात थियो, टप 10बाट टप 3मा आउँदाखेरि चाहिँ सबै भोटकै आधारमा हो है। जस्तै अब त्यसमा के भयो भने जस्तै नचलेको कलाकारहरूको एसएमएस भोटहरू फेसबुकहरू सबै बढी आए र जति पनि उत्कृष्ट कलाकारहरू छन् चलेका छन् उनीहरूको आएन। अब अरूहरूको अवार्डमा चाहिँ एकजना चाहिँ देखाउन, फेस देखाउनलाई राख्थे होला, राख्ने चलन रहेछ, तर हामीले त्यो गरेनौँ। हामीले चाहिँ भोटमा जो आउँछ उसैलाई राख्यौँ र अब त्यही नै आधारमा हामीले अब उत्कृष्ट एक पनि हामी त्यसरी नै घोषणा गर्छौँ।
बाहिरबाट देखिने कुरा त पनि हो होइन, किनकि चलेका कलाकारहरू परेकै छैनन्, यत्तिकै बाँडेछन् क्या हो भन्ने जुन अहिले पछिल्लो समय त्यो आशंका लगाइन्छ भनौँ न, त्यो तपाईँलाई कस्तो लाग्छ? एउटा चलेको कलाकारले त हुन त आफूले भोट गरिदिनुहोस् भन्दै हिँडिरहने अथवा भोट गरेर बस्ने हुँदैनन्, अलिक नचलेका मान्छेहरू अलिक टपमा आउँ भन्नको लागि चाहिँ आफैले खर्च गरेर पनि अवार्डमा आफैले भोट गर्छन्।
यस्तो छ, जस्तै अब हामीले विशेष गरी हाम्रो मेन नारा भनेको नेपाली सङ्गीत क्षेत्रलाई विश्वमा चिनाउने हो। र अर्को कुरा जति पनि स्थापित कलाकारहरू छ उहाँहरूलाई अवार्डको खासै महत्त्व नहुने रहेछ यसो बुझ्दाखेरि, र अलिकति स्थापित हुनलाई चाहिँ उहाँहरूले बढी क्याम्पेन गर्ने, खर्च गर्ने, अब त्यही भनौँ न क्याम्पेन गर्नु भने खर्च गर्ने, अब साथीभाइलाई आह्वान गर्ने, भोट हाल्ने, आफैले हाल्ने, त्यो चिजहरू छ। अब ठ्याक्क भन्नुपर्दा चाहिँ अब यो अवार्डहरूले जस्तै पहिलाको अवार्ड जसरी गरिरहेछ त्यही तरिकाले हामीलाई पनि गाह्रो त भएको हो, तर पनि ठिकै छ। अब महत्त्व चाहिँ बढी जस्तै नयाँ कलाकारहरूलाई रहेछ, चलेको कलाकारहरूले त्यति दिनु भएन। अब त्यही पनि हामीले चाहिँ अब अर्कोचोटि चाहिँ के गर्छौँ भने हामीले विधाहरू जस्तै नयाँ कलाकारहरूलाई छुट्टै विधा, पुरानोलाई छुट्टै, त्यो तरिकाले पनि जाने सोचिरहेछौँ अब। किनभने यसो हेर्दाखेरि जसले मिहिनेत गर्यो उसलाई हामीले दिनैपर्छ। जस्तै चलेको कलाकारहरूले वास्तै गर्नु भने इभन केही पनि गर्नु भएन भने हामीले इन्फर्म गर्दाखेरि उहाँले आफ्नो अफिसियल पेज, उहाँले आफ्नो फेसबुकमा पनि आह्वान गर्नु भएन क्या, एटलिस्ट त्यति मात्रै गर्नुभएको है। उहाँहरूको 4 लाख 5 लाख फ्यानहरू छ, त्यतिले गर्दा पनि लाइक त बढी आउँथ्यो फेसबुकमा त। अब त्यो पनि गर्नु भएन भनेपछि अब उहाँहरूले हाम्रो महत्त्व बुझ्नु भएन अथवा उहाँहरूले हामीलाई कसरी हेर्नुभयो अथवा यो अवार्ड मलाई चाहिँदैन, अब म स्थापित भइसकेँ सोच्नुभयो, अब त्यो थाहा भएन होइन। तर अब अर्कोचोटि हामीले गर्दाखेरि चाहिँ यसलाई कसरी उयो गर्ने, जस्तै अब अवार्ड घोषणा गर्दाखेरि ए त्यो सुन्दै नसुनेको कलाकारले पायो भन्ने आउँछ होला, प्रश्न अवश्य आउँछ। तर अब हामीले त्यति बेला चाहिँ हामीले स्पष्ट भन्छौँ भने के भन्छौँ भने ठिक छ, अब स्थापितहरूलाई चाहिएन, ओके होइन, अब चाहिने भनेको चाहिँ नयाँ कलाकारहरू, नयाँ कलाकारहरूले प्रोत्साहन गर्ने चाहिँ यो हाम्रो प्लेटफर्म सही एउटा प्लेटफर्म हुनेछ भन्ने चाहिँ हामीलाई लागेको छ।
ओके, शुभकामना फेरि पनि, किनकि अझै पनि भव्य गर्नको लागि अझ बढी मेहनत तपाईँहरूले गर्नुपर्नेछ, अब झन् मेहनत गर्ने समय आएको छ। शुभकामना छ sir, thank you so much.
हस्, धन्यवाद। र सानो कुरा राख्ने अवसर दिनुभयो यहाँलाई पनि धन्यवाद। र आर्टिस्ट खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई पनि हामीले निष्पक्ष गरेका छौँ र अब हुने अर्को अन्तिम चरणको प्रोग्राम पनि भव्य हुनेछ भन्ने चाहिँ। धन्यवाद।
टप 3 अनाउन्स गरिसक्नु भएको छ आयोजक संस्थाका उपाध्यक्ष। निकै सबैभन्दा धेरै खटिनुपर्ने जिम्मेवारी व्यक्ति पनि तपाईँ हुनुहुन्छ यहाँ नेपालका लागि।
हजुर
कतिको सर जिम्मेवारी बोध हुँदो रहेछ, कतिको टेन्सन हुँदो रहेछ?
हजुर, यो अब कुनै पनि सङ्घ संस्थामा होस्, बिजनेस व्यवसायमा होस्, सबै कुरामा चाहिँ नि एउटा च्यालेन्ज हुन्छ नै। तर हाम्रो यो च्यालेन्ज चाहिँ नि हामीले जुन 21 तारिकदेखि चाहिँ हामीले सुरु गरेको हौँ र यो एकदम हामीले जस्तो सुकै च्यालेन्ज आए तापनि हामीले यसलाई सफल गरेरै छाड्यौँ। आजको दिनसम्ममा हामीले चाहिँ टप 3 घोषणा गरिसक्यौँ। अब यहाँ टप 3मा पर्नुहुने सम्पूर्णलाई चाहिँ मेरो अग्रिम बधाई, फेरि पनि उहाँहरूको चाहिँ सफलताको शुभकामना र उहाँहरू टप 3मा पर्नुहुने सबैलाई चाहिँ मेरो म लगायत मेरो संस्थाको तर्फबाट चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु।
अब टप 1सम्मको लागि भनौँ न फाइनल गर्नको लागि कतिको मेहनत गरिरहनु भएको छ? विशेष गरी अब यो न्युयोर्कमा गर्नको लागि भिजा प्रोसेसिङमा सबैभन्दा भनौँ न अलिक समस्या देखिने, धेरै कलाकारको लागेन भने अवार्डमा अलिक खल्लो होला उहाँ सम्पन्न गर्नको लागि, जति आर्टिस्ट जानुपर्ने झन् जानु भएन भने त्यसमा चाहिँ कतिको मेहनत छ तपाईँहरूको संस्थाको तर्फबाट?
हजुर, हामीले चाहिँ नि के अरे जति पनि टप 3मा पर्नुभएको हाम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी संस्थाको वर्ल्ड कनेक्सन युएसए इन्कको चाहिँ तर्फबाट हामी डकुमेन्टेसन हामी एकदम राम्रोसँग डकुमेन्टेसन हामी गरिदिन्छौँ र भिजा पाउने नपाउने भन्ने कुरामा चाहिँ हामी भिजा पाउने अब कन्सुलरले यदि गर्नु सक्यो भने नपाउने हो भिजा। तपाईँको यो के भन्छ कलाकारहरूको भिजा होस्, एउटा बिजनेस व्यवसाय गर्नेको भिजा होस्, त्यहाँदेखि भिजिट भिजा होस्, टुरिस्ट भिजा होस्, यो सबै चाहिँ हाम्रो चाहिँ एमबिसीको कन्सुलरसँग रिलेटेड भएको कुराहरू भएको हुनाले उहाँहरूले चाहिँ कन्सुलरले कन्भिन्स गर्नु सकेर कन्सुलरले चाहिँ यो व्यक्ति चाहिँ फर्केर आउँछ भन्ने विश्वास भयो भने नै उहाँहरूले भिजा पाउने हो। त्यो चाहिँ हामीले उहाँहरूलाई भनिसकेको छौँ। एकदम नआत्तिकन होइन, इन्टरभ्यू दिँदा नआत्तिकन राम्रोसँग इन्टरभ्यू दिइदिनुहोस् र बधाई पनि हामीले दिइसकेको छौँ। अब बाँकी उहाँहरूकै अब भाग्यमा के छ त्यसमा भर पर्ने कुरा हो।
ओके, अहिले धेरै कुराकानी नगरौँ किनकि धेरै जानकारी त पाइसक्नु भएको छ दर्शकलाई, हामीले बार बार आर्टिस्टहरूबाट देखाइरहेका छौँ। शुभकामना फेरि पनि तपाईँहरूलाई भव्य होस् र पहिलोपटक नेपाली गीत सङ्गीतको अवार्ड अमेरिकाको न्युयोर्कमा हुँदैछ, अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँदै हुनुहुन्छ। तपाईँहरूको नाम पक्का पनि रहनेछ यो संस्थाको नाम, किनकि अहिलेसम्म गीत सङ्गीतको दुनियाँमा अवार्ड भएका थिएनन्, फिल्मको क्षेत्रमा भएका थिए होला नि, तर गीत सङ्गीतको क्षेत्रमा भएको थिएन। फेरि पनि शुभकामना दिन्छ। Thank you so much समय दिनुभयो।
धेरै धेरै धन्यवाद। र म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो खास गरी न्युयोर्कमा चाहिँ यो नोभेम्बर 23 को इभेन्टको लागि पर्खिरहनु भएको सम्पूर्ण दर्शकहरूले म के भन्न चाहन्छु भने तपाईँहरू दुविधा नहुनुहोस्, तपाईँहरू ओझेलमा नपर्नुहोस्। के अरे हाम्रो यो वर्ल्ड नेपाली म्युजिक अवार्ड चाहिँ भव्य सबैको साथ हाम्रो न्युयोर्कमा नोभेम्बर 23 तारिकमा हुन जान्छ। तपाईँहरूले चाहिँ त्यसमा तपाईँहरू चाहिँ निर्धक्क हुनुहोस्। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र हाम्रो आर्टिस्ट खबरको गोपीजीलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। हाम्रो चाहिँ नि वर्ल्ड नेपाली म्युजिक अवार्डको चाहिँ कुराहरू सबै यसरी चाहिँ सामाजिक सञ्जालमा यहाँहरूले चाहिँ पुर्याइदिनुहुन्छ भन्ने हाम्रो ठुलो विश्वास छ। त्यति भन्दै मेरो चाहिँ दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हजुर, हस्, thank you.
Result पनि चाँडै आउने भएकोले सम्पूर्ण जो उपस्थित व्यक्तिहरू, जो टप 3मा पर्नुभएका कलाकार मित्रहरूलाई।
लामा तामाङ न्युयोर्क 2019 का कलाकार संयोजक तपाईँहरूको एमबिसीले लिने इन्टरभ्यूको बिच समय निश्चित भयो भने सकेसम्म चाँडै तपाईँहरूले अप्लाई गर्नुभयो भने